Hello guys, welcome back to my YouTube channel. आयो 50 सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मम्मीसँग एक दिनपछि भेट भयो, एक दिन हुनाले अब मम्मी हिजो अस्ति जानु, आज चाहिँ आउनु हो। मम्मी औषध गर्न जानु थियो नि त, अनि औषधि गरेर आउनु हो। अनि आज चाहिँ शनिबार, के गर्नु, काम त हाम्रो केही पनि छैन त्यही पनि। अनि त्यसपछि हामी चाहिँ घुम्न निस्क्यौँ, मम्मीलाई धरेर लानु पऱ्यो, फेरि साँझ मम्मी जानु नि हो नि त घर, त्यही भएर। ओ हाम्रो मम्मी चाहिँ हिरो नि, आज साँझ घर जानु नि त, अनि त्यही भएर ठिक पर्नु हो। अनि त्यही धरेर लगाएर आउनु पऱ्यो। हिजो औषधि गरेर आउनु। के छ खबर? ठिक छ। औषधि गर्दा कस्तो भयो? रमाइलो?
रमाइलो भयो।
अनि हामी चाहिँ लोकल गाडीमा चढेर जानलाई हामी हिँड्दै हिँड्दै आउँदैछौँ। यता त्यो गुम्बा पलतिर गाडी पाइन्छ, त्यही भएर हामी गुम्बातिर आउँछौँ। ए मम्मीलाई गुम्बा आउनु कहाँ लैजाने र? अनि फेरि त्यसपछि हामी चाहिँ गुम्बा यता यता आइसक्यौँ। अब हिँड्दै हिँड्दै जान्छौँ, लोकल गाडीमा चढ्छौँ। अनि लोकल गाडीमा चढेपछि चाहिँ लोकल गाडीमा चढ्छौँ, अनि लोकल गाडीमा चढेर हामी धरहरा जान्छौँ। अनि अब गाडी चाहिँ प्याक हुन्छ, नयाँ बजारबाट चढ्ने नि त गाडी, अनि गाडी चाहिँ प्याक हुन्छ, त्यही भएर पिपल पछाडि बोलेको आउँदैन नि, त्यही जानु पऱ्यो। अनि त्यसपछि हामी त्यसपछि चाहिँ गाडी चढ्छौँ, अनि फेरि त्यसपछि उहीँ बसी भेटौँ ल। फाइनल गाइज, हामी चाहिँ आइपुग्यौँ। अब टिकट काउन्टरतिर जाँदैछौँ। गाडीमा चाहिँ प्याक थियो, अनि पछि त ठाउँ पाएन, तर बोलाएन नि त, सुतेको जस्तो। अब हामी टिकट काट्न जान्छौँ अनि भित्र जान्छौँ अनि देखाउँछु ल। गाइज, हामी चाहिँ धरहरा आयौँ, टिकट काटेर भित्र बसिसक्यौँ। चाहिँ यहाँ मैले लुक्स देखाइदिउँ धरहरा बेसकी। अनि त्यही हो, हामी चाहिँ धरहरा आइसक्यौँ। अब हामी धरहरा चढ्न जान्छौँ। मम्मीलाई चाहिँ धौ भएन अरे, त्यही भएर सिँढी चढ्दै जाऊँ न त धर के अरे भन्न हो। अनि त्यही भएर मम्मीलाई सिँढी चढाउने हुन्छ होइन, अर्का सिँढी चढाउनु धरहरा होइन। बालेन दाइले भन्नुको सेतो टावर हो यो। मैले धरहरावाला देखाइदिन्छु ल, धरहरा उता छोपेर राखेँ त्यस्तो हो धरहरा। अनि त्यसपछि हामी चाहिँ लिफ्ट चढेर जाने हो। झन् त मम्मीलाई बिचरा हिजो अस्ति हिँड्दा हिँड्दा थाक्न हो, अनि हिजो हस्पिटल गएर आउनुको नि त, अनि हस्पिटलबाट आएपछि मम्मी बिचरा थाक्न हो, त्यही भएर अनि चाहिँ आइसक्यौँ। अब हामी त्यो यो टिकट देखाउँछौँ अनि धरहरा माथि चढ्छौँ। त्यही गाइज, हेर्नु। ओ उता आमा छोरीको गफ जुर्यो, मलाई त एक्लै पारे हन्, केही छैन त्यही पनि त्यही हो। मैले तपाईँलाई कहाँ के देखाइदिन्छु भन्दा त्यो धरहरा मैले उता पछाडि आएर देखाइदिन्छु ल। हामी चाहिँ माथि जानु लागिरहेको त्यही गाइज, रमाइलो भयो यता यता। अब हामी त्यहाँबाट भित्र जान्छौँ, अब भित्र गएपछि देखाउँछु ल मैले। गाइज, हामी चाहिँ लिफ्टभित्र मम्मीलाई उहाँ रिँगा अरे, हिँड्न पनि धौ अरे, लिफ्टमा जाने रिँगा अरे। अब 20 तला माथि पुग्न पऱ्यो, के गर्ने त? कति तला?
10मा पुग्न आँटिसक्यो।
7 तला, 7 8 तला आइहाल्यो। अनि मम्मी चाहिँ यता डराएर हामी चाहिँ लिबाम। अब म माथि गएपछि भ्यू देखाउँछु ल। त्यो गाइज के बोल्नु?
नै, केही छैन।
यो केही बोल्दिनँ। गाइज, हामी 2 मिनट आधा धरहराको टुप्पोमा आइसक्यौँ। आज त कति भिड नै नि,
अस्ति हामी आउँदा
अस्ति आउँदा कति धेरै भिड थियो, तर आज भिड नै। मम्मी आउन धरहरा यहाँबाट कति दामी दामी भ्यू। कहाँ कति मजाले भ्यू आइरहेको। आज खासै भिड नै रहेनछ, अस्ति त कति लाइन बसेर आएको, अनि आज कति मजा आएको। त्यही गाइज, हामी चाहिँ आइसक्यौँ। अब फोटो खिच्नु पऱ्यो मासु चाहिँ। अब हामीले फोटोसोटो खिच्छौँ ओर्छौँ, अनि मम्मीलाई घुमाउँछौँ, अनि त्यसपछि फेरि लिफ्टमै चढ्ने होला सायद। कति मजाको भ्यू आइरह, काठमाडौँको मजा आइरह। म मम्मीहरू अगाडि जस्तो म चाहिँ बनाउँदा बनाउँदै आइरहेछु। यहाँ फोटो खिच्नु हुन्छ, त्यही हो। अब मम्मीको फोटोसोटो खिचिन्छ, अनि त्यसपछि भेटौँ ल। फोटोसोटो खिच्छौँ। अनि गाइज, हामी चाहिँ फोटोसोटो राखी चाहिँ धरहरा घुमघाम गऱ्यौँ। अब चाहिँ हामी साथी कहाँ जाने अरे? अब हामी
हामी बसन्तपुर।
अब हामी बसन्तपुर जान्छौँ।
चस्मा किन्न जाने हो।
मम्मीले घुमाउन आइने
विशाल बजार कालो चस्मा लौका।
चस्मा लौ हे माया विशाल बजारको ऊ चाहिँ त्यही हो गाइज। अब हामी विशालमा कता हो?
जूमा गएर बाघ पनि हेर्नु पर्ला।
खै आज मेरो मम्मी जानु नि, त्यही भएर रियल जान्छ कि जान थाहा छैन। अनि यही अब नजिकै हो नि त, त्यो के हेरेर चाहिँ हामी जाने अरे बसन्तपुर के भन्छ अरे त्यसलाई? सेतो दरबार क्या
सेतो नौ तले हो कि नौ के भन्ने होइन?
हो, त्यहीँ जाने हो।
तल त यो होइन र, यो त 20 तला है के हो त्यही हो।
होइन, नो झ्याल के अरे अघि पो होला कि यस्तैमा होला, यादै आएन अहिले।
अनि त्यसपछि अब हामी जाने हो। मम्मी चाहिँ लाज मानेर बस्न
लजाउनु आएन मम्मी खुसीले धराएर चढेर मक्खै।
उहाँ कता हेरौँ कता हेरौँ भयो होला नि, यता सबै देखिने होला। त्यही हो, उता चाहिँ कति राम्रो,
कता मेरो माइती गाउँ देखिन्छ कि
उता चाहिँ गेम खेलेन, तर कति राम्रो पार्क हो यहाँ तल। हामी त्यहीबाट आएको, तर पनि त्यहाँ त्यति राम्रो देखेको थिएन जति यहाँबाट हेर्दा देख्यो। त्यही हो। अब चाहिँ हामी फेरि लिफ्ट चढेर जाने कि सिँढी झरेर?
सिँढी झरेर जाने
झन् लिफ्ट झर्दै गयो भने केही भएन, अब त यसो यसो मात्रै झर्छु।
हुन्छ, सिँढी झर्ने पनि जाउँ क्या अरे।
सिँढी झरेर जाने,
झरेर जाने कि काम
20 तला झर्नुपर्छ फेरि, लिफ्ट बिचार पाइन्न।
तर लिफ्टै चढ्नु।
हुन्छ, त्यसो भए जाउँ न त, जाउँ है, सक्यो अब।
मम्मीलाई अल्छी लाखा ल त। अनि मम्मीलाई थोका लाएर त्यही भएर चाहिँ अब लिफ्टै चढेर जाऊँ भनौँ। हामी चाहिँ अब लिफ्ट चढेर झरेर जान्छौँ। त्यही हो, अब चाहिँ त्यही हो, हामी चाहिँ झरिसक्यौँ। धरहराको फेरि म त पानी खाएको सर्केर भन्नु परिन। मैले तपाईँलाई भन्थेँ नि, बालेन दाइले भन्नुभयो त के अरे यो सेतो टावर हो हाम्रो धरहरा चाहिँ यो हो। यो चाहिँ हाम्रो भरतपुर, त्यही भएर यो यहाँबाट हेर्दा यस्तो देखिन्छ।
ए दिउँसो 12 बजे।
त्यो मजा भइहाल्यो। अब हामी यहाँबाट निस्किन्छौँ अनि सेतोबाट जान्छौँ। अब हिँड्दै हिँड्दै जाने हो। त्यही हो गाइस। अब मम्मीले फोटो खिच्नु भयो, दुइटा खिचिदिनु पऱ्यो अनि हामी जान्छौँ। फाइनल गाइस, हामी चाहिँ यता आयौँ, तर सेतो हो दरबार नजाँदै हामी चाहिँ बबल टी खाने भनेर खान लाग्यौँ।
Thank you.
साथीले उहाँ खोइ
मैले ब्यागमै राखिसकेँ ल, यो तेरो लागि।
ऊ यो मेरो लागि। अनि ए लो न, म त छोप्नु नि मिलेन, पानी छोप त। अनि हामीले बबल टीहरू किन्यौँ। अब चाहिँ पैसा पेमेन्ट गर्छु अनि त्यसपछि जान्छ बल्ल। खसेर गएर बाटा एक पाइला नहिँडेर कति दुःखले बबल टी खाने भनेर। अनि हामी चाहिँ सेतो दरबार आइपुग्यौँ।
चिसो भयो त घाम गयो नि।
अनि फेरि त्यसपछि आज चाहिँ खासै राम्रोसँग घाम पनि लाग्यो होइन। अनि त्यसपछि यता चाहिँ बनाउँदै रहेछ, बाटोसाटोहरू बनाउँदैछ है। अनि हामी चाहिँ आउँदैछौँ, बबल टी खायौँ। यस्तो चिसोमा बबल टी खाएको। अनि मेरो पानी सर्केको थियो। अनि फेरि त्यो बबल टी खाएको त घाँटी दुखिरहेको छ, जिजो भयो, जाडो भइरहेछ, चिसो छ। त्यो गाइस, तर भिडभाड चाहिँ नपार छ। ल माग्नु तपाईँले मलाई हेरेर लाग्दैन म। अनि फेरि
सबैलाई दिँदै त्यसै लाग्छ, अनि कसलाई आएको भनेर त।
त्यही गाइस, अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी त्यहाँ गएर भिडियो त्यही घुम्न आउनु भनेकै भिडियो फोटो खिच्यौँ त अब। अनि फेरि त्यही हो। अनि त्यसपछि हामी चाहिँ अहिले अब मम्मी जानुहुन्छ नि त, अनि फेरि किर्तिपुर गएर आएर मम्मीलाई सँग जानु पऱ्यो। अनि फेरि माइजूसँग सामान ल्याइदिनु, अनि मम्मीले अनि सामानै छोडिदिनु पऱ्यो। त्यही भएर हामी किर्तिपुर गएर माइजूसँग जाने भन्दाखेरि चाहिँ अब यो सेतो दरबार घुमेर मात्रै जाने भयो, जू चाहिँ अब नजाने भयो अहिले। अब पछि जाने त्यही 22 धारा गपार जान्छ माइजूसँग टाइम भयो भने। त्यही गाइस, अहिले म उता अगाडि गएपछि बनाउँछु ल। हामी चाहिँ यत्र गएर फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ। अनि त्यसपछि आयौँ। अनि त्यसपछि मम्मीको सबैभन्दा धेरै फोटो, तर पनि चित्त बुझेन, यो आयो किन, गयो किन, यस्तो आयो किन। ल म त हाम्रो मम्मीलाई जति जे भए पनि फोटो निकाल्दा पनि
कस्तो
वाला चाहिँ पोज चाहिँ भएको फोटो चाहिन्छ, अनि बल्ल सन्तुष्टि मम्मी।
है साइडमा
अँ अनि फेरि साइडमा त उभिने होला।
फेरि अब त्यो आँखामा फोटो खिच्ने
त्यसो भए त्यही हो। तर त्यो भिडियो चाहिँ
उतै घुमाएर खिच्ने क्या।
मन्दिर बनाउनु भएको चाहिँ के हो। त्यही गाइस, रमाइलो भइरहेको। हामी चाहिँ अगाडि आइसक्यौँ।
हजुरको त्यहाँनिर उभिनु।
अनि त्यसपछि यता चाहिँ फोटो सेसन हुँदैछ, क्यामेराम्यान अनि मम्मीले उफ्रिँदै दरबार। अब मम्मीसँग मैले पनि खिच्छु। त्यो गाइस, अब चाहिँ म नि फोटो खिच्न जान्छु। मलाई चाहिँ रुवाला लास्टै जस्तै भयो। गाइस, हामी चाहिँ फोटो सेसन सकेर अब यहाँबाट फर्क्यौँ। अब नास्ता खान जान्छौँ। अनि त्यसपछि चाहिँ हामी सिधै गाडी चढेर किर्तिपुर जान्छौँ। त्यही हो, मलाई चाहिँ यस्तो यस्तो कति मनपर्छ भने त्यही भएर हेऱ्यौँ। अब हामी फर्किन्छौँ। अब नास्ता खाने ठाउँमा गएर भेट हुन्छ ल। गाइस, हामी चाहिँ नास्ता सास्ता खायौँ। अन्त भिडियो बनाएन, नास्ता सास्ता खाएर हिँड्यौँ। अब चाहिँ हामी गाडी चढेर रुममा जान्छौँ सिधै, किनभने यहाँ बेर भइसक्यो हामीलाई माइजूकहाँ जान। फाइनल गाइस, हामी चाहिँ अब के अरे घर आयौँ आतुरी आतुरी स्याहाँ स्याहाँ र फ्या फ्या गर्दै। अनि पोका पतेर बोकेर यहाँ ट्याक्सी रिजर्भ गऱ्यौँ। अब माइजूकहाँ जान्छौँ सिधै। अनि फेरि माइजू गएपछि फेरि मलाई त 22 धारा घुम्न गएपछि किरण जाने बेला हुन्छ होला, गाडी जाने निस्किनु बेला चाहिँ 6:30 बजे बोलाउनु हो। अनि उहाँहरू फेरि ट्याक्सी कुरिराख्नु। ट्याक्सी आइपुग्यो। अब चाहिँ हामी जान्छौँ सिधै माइजूको घर।
92 89 हो।
ट्याक्सी आयो, हामी चाहिँ ट्याक्सी चढ्यौँ। अब चाहिँ हामी माइजू सिम जान्छौँ। अनि माइजू सिम गएपछि भेटौँला ल। फाइनल गाइस, हामी चाहिँ माइजू आइसक्यौँ। माइजू चाहिँ यहाँ हुन्छ, बाबु चाहिँ नुहाएर बस्न, मम्मी यहाँ बस्न।
नि छुट्टै रौनक छ आज। फाइनल आइसक्यो। अब चाहिँ हामी बाइसधारा घुम्न जाने हो। त्यही हो, अब हामी ठिक्क परिसक्यौँ। हाम्रो सानीले चाहिँ कति राम्ररी हेरिछिन्। माइजू बाबु मम्मी हुन्छ। जाड आज फेरि घाम पनि लागेन, यति चिसो पनि, यहाँ दुईवटा लुगा लाउँदा पनि चिसो भइरहेको।
मलाई त कति देखाइराख्ने।
त्यही हो। अनि फेरि झोला लिएर अनि के घुम्न जानु भनेर हामीले चाहिँ अहिले मोमो खान आउँछ भनेर फकाएर एउटा होटल झोला छोडेर।
हाम्रो घर जान्छौ? जान्ने हौ? जामिन हिँड्नै जानु अब पार।
अनि फेरि तिनी पनि ए 4 प्लेट बिक्छ के अरे भनेर लोभले राखिदियो दुइटा झोला त भने।
तिमीले जे खान्छौ म त्यही किनिदिन्छु।
अनि त्यही भएर चाहिँ होइन भाइ हामीसँग हामी कति जान्छौँ तर पनि कहिले काहीँ खेल्छन्। उहाँ मम्मीलाई त च्याप्पै छोपेर हिँडेर त्यो हरि बिजोग छ, हामीसित फेरि होइन आउने। त्यस्तो गाइज हामी चाहिँ अहिले कहाँ जाने माइजू यता भन्नु।
हामी
हामी चाहिँ लजालु स्वभाव के हुनुहुन्छ।
एकदम
अनि हामी चाहिँ बाइसधारा जानु लाग्छौँ। गाइज हामी चाहिँ पार्क आयौँ। तल पता छ डस्टबिन भेटाएन,
टिकट काट्न जानु पर्यो नि, होइन माइजू?
टिकट काट्नु त
कति म कति
टिकट काटेर अनि फेरि त्यसपछि हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। त्यहाँ आयौँ, अहिले भित्र गएपछि हामीलाई हामी चाहिँ भित्र छिरिसकेँ। बाँदरको हुल्दैन हुन्छ पार्क चाहिँ मान्छेभन्दा धेरै त बाँदर छ।
बिग छ, मान्छेभन्दा धेरै त बाँदर छ।
हामी चाहिँ भित्र छिरिसक्यौँ, रमाइलो हो। पोखरी शनिबार भएर होला अस्तव्यस्त छ पार्क।
आज स्याटरडे भएर होला भिड बढेको छ।
भिड बढ्यो अनि बाँदर पनि बढी नै छ। कति मजा भइरह।
अलिकति बढेको छ।
त्यही हो, अहिले हामी फोटो गरेर बस्छौँ अनि भिडियो बनाउँछौँ। फाइनल गाइज हामी चाहिँ पार्कमा आएर बसेछौँ। उता उता गेम खेल्दै हुनुहुन्छ, हामीले त हेरेर बस्यौँ। अनि बाबुले फेरि उहाँ मङ्कीलाई बिस्कुट किनेर ल्याइदियो कि अनि भनेर बिस्कुट किनेर राखिदिउँ। तर यहाँ मान्छेको बिचमा मङ्की आएको छैन, मङ्की उता उता छ। त्यो रमाइलो भइरह। अनि त्यसपछि अब साँझ मम्मीलाई छोड्न जाने हो। यहाँ अरू खेलेको गेम हेर्ने, टिकटक बनाएको हेर्ने बस्ने। हामी चाहिँ बसेँ मऱ्यौँ, फोटोसोटो खिच्यौँ उता पार्कमा। अनि माइजूले चाहिँ यहाँ बिस्कुट दिन लाग्न मैले त आउँछु न बाँदरलाई। ओ यहाँ धर्म गर्दै हुनुहुन्छ मङ्कीलाई बिस्कुट दिएर। गाइज अब हामीले एक दुईवटा टिकटक सिकटक बनाउँछौँ अनि उता गएर बस्छौँ। फाइनली गाइज हामी चाहिँ अब यत्र गएर बस्यौँ, भिडियो सिडियो बनायौँ, फोटोसोटो खिच्यौँ। अब चाहिँ जान मम्मीलाई टाउको धोयो हुन्छ। ऊ बाबु चाहिँ उहाँ खेलेर न कति हुन्छ।
ए कस्तो राम्रो आएको नि त।
अनि त्यसपछि हामी चाहिँ अब जान्छौँ, बाहिर निस्किन्छौँ। अब चाहिँ नास्ता खान जान्छौँ होला, त्यही नास्ता खान पछि भेटौँ ल। फाइनली गाइज हामी चाहिँ नास्ता खाने ठाउँमा यो नास्ता अर्डर गरेर बस्यौँ। मेरो मम्मीले चिया खान लाउन मम्मीले सन्चो होइन, त्यही भएर मम्मी नास्ता खानुमा हामी नास्ता खाने हो। अब अहिले नास्ता खाएपछि भेटौँ ल। उहाँ आज भेज, हामी चाहिँ मोमो खाने हो।
यहाँको भान्जी भान्जी यहाँको मोमो निकाल्दै खाने घर यो निकाल, यो देखाउनु न।
भन्नु फेरि।
यहाँको मोमो निकाल्दै खाने घर फेरि ल
ल ल त्यस्तो हो अरे, हामी त किन्नै पर्दैन, आउँदै निकाल्दै खाँदै जाँदै गर्दा हुन्छ। ल ल अहिले नास्ता आइसक्यो भेटौँ ल। फाइनली गाइज नास्ता आइपुग्यो। अब हामीले नास्ता खान्छौँ अनि बस पार्क गएर भेटौँ ल।
चम्चा काँटा चम्चा दिनु न बाबु यिनीहरूलाई।
फाइनली गाइज हामी चाहिँ मम्मीलाई छोड्न बस पार्क आइसक्यौँ। देख्न सक्नुहुन्छ ल बोल बोल।
के भन्ने, हामी चाहिँ मम्मीलाई छोड्न बस्न आयौँ भन्ने।
आइसक्यौँ। अब चाहिँ किरणसँग भेटौँ ल।
छिटिङ
त्यही गाइज गाडीले कहाँ आएन, अब किरणलाई फोन गर्छु अनि किरणलाई देखेपछि बनाउँछु ल। गाइज हामी चाहिँ भेटौँ।
नमस्कार।
त्यही पनि सेभेनबाट बनाइदिएको बस पार्क आयो।
खै मलाई उ ल्याइदिएर।
बस पार्क अनि किरण सरकार चाहिँ उता पारा बिजी हुनुहुन्छ है, अन्त रात परिसक्यो। त्यही गाइज हिजो पनि रात पऱ्यो अनि मम्मीलाई चढाइदिएर आएँ। मेरो मोबाइल अफ भएको थियो अनि त्यही भएर मैले भिडियो एन्ड नगरी सुतेछु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye guys.